नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको काठमाडौँको मेडिसिटी अस्पतालमा शनिबार राति निधन भएसँगै राष्ट्रिय दैनिक पत्रपत्रिकाहरूको फ्रन्ट पेजमा विभिन्न शीर्षकहरूमा गिरीको निधनको समाचारहरू छापिएका छन्। आइतबारका पत्रपत्रिकाहरूमा राष्ट्रिय दैनिक कान्तिपुरले दीप बालेर गए प्रदीप शीर्षकमा समाचार छापेको छ। कान्तिपुरले अध्ययनमा अद्भुत, विचारमा विलक्षण र प्रस्तुतिमा प्रष्ट गिरीले अग्रजभन्दा सधैँ युवातर्फ हेरे, सत्ता, समाज र व्यवस्था मात्र होइन दलभित्र पनि निरन्तर प्रतिपक्षी आवाज बन्न ऊर्जा सञ्चार गरिरहे भनेर समाचारमा उल्लेख गरेको छ। राष्ट्रिय दैनिक पत्रिका नयाँ पत्रिकाले अस्थायी समाजवादी चिन्तक भन्ने शीर्षकमा समाचार छापेको छ। नयाँ पत्रिकाले समाजवादी चिन्तकका रूपमा परिचित प्रदीप गिरी 4 दशकभन्दा लामो समयदेखि काङ्ग्रेस राजनीतिमा सक्रिय थिए भनेर समाचारमा उल्लेख गरेको छ। नागरिक दैनिकले समाजवादी चिन्तक गिरीको निधन शीर्षकमा समाचार छापेको छ। नागरिकले मुलुकमा देखिएका विकृति विसङ्गतिप्रति स्पष्ट धारणा राख्ने निर्भीक नेता थिए गिरी। आफ्ना पार्टीका शीर्ष नेतालाई मात्र होइन अन्य राजनीतिक दलका नेता कार्यकर्तासँग पनि आँखामा आँखा जुधाएर उनीहरूका कमजोरी औल्याउने हिम्मत भएका गिरी गान्धीवादी नेता थिए भनेर समाचारमा लेखेको छ। द काठमाडौँ पोस्टले समाजवादी चिन्तक तथा दार्शनिक प्रदीप गिरीको 74 वर्षको उमेरमा निधन शीर्षकमा समाचार बनाएको छ। अन्नपूर्ण पोस्टले समाजवादी चिन्तक गिरीको अवसान शीर्षकमा समाचार छापेको छ। यस्तै हिमालयन टाइम्सले काङ्ग्रेस नेता गिरीको निधन शीर्षकमा समाचार छापेको छ। यस्तै राजधानी दैनिकले रहेनन् काङ्ग्रेस नेता गिरी शीर्षकमा समाचार लेखेको छ। न्युज क्रियाका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ।
समाजवादी चिन्तकको रूपमा चिनिएका काङ्ग्रेस नेता प्रदीप गिरीको निधन भएको छ। ललितपुर स्थित मेडिसिटी अस्पतालमा शनिबार राति उहाँको निधन भएको हो। काङ्ग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य गिरी घाँटीको क्यान्सर तथा निमोनियाको समस्याबाट ग्रसित हुनुहुन्थ्यो। पिता मित्रलाल गिरी र आमा पुण्य प्रभा गिरीका सुपुत्र प्रदीप गिरीको जन्म विक्रमसम्म 2002 सालमा सिराहाको बस्तीपुरमा भएको हो। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गरेका गिरीले अध्ययनशील तथा बौद्धिक नेताको छवि बनाउनु भएको थियो। लोकतान्त्रिक दलका नेताहरू मात्र होइन, उहाँलाई अन्य विचारधारा बोक्ने नेताहरूले समेत निकै आदर गर्ने गर्थे। करिब 4 वर्ष जेल जीवन बिताउनु भएका उहाँ नेपालमा भएका अधिकांश राजनीतिक आन्दोलनमा सहभागी हुनुहुन्थ्यो। बीपी कोइरालाका सहयात्री समेत रहनुभएका गिरी 2051 सालमा पहिलो पटक संसद प्रवेश गर्नुभयो। बनारस प्रवासमा रहँदा उहाँ बीपीसँग नजिक हुनुभएको थियो। 2056 सालको आम चुनावमा भने उहाँ पराजित हुनुभयो। 2042 पछि कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहसँग नजिक भएर काम गर्नुभएका उहाँले 2059 असारमा काङ्ग्रेस विभाजन हुँदा शेरबहादुर देउवालाई साथ दिनुभएको थियो। यस्तै 2064 र 2070 को संविधान सभामा उहाँ नेपाली काङ्ग्रेसका तर्फबाट समानुपातिक सांसदका रूपमा संसदमा हुनुहुन्थ्यो। संविधान लेखनका क्रममा उहाँ सक्रिय रूपमा लाग्नु भएको थियो। राजनीति बाहेक लेखनमा रुचि राख्ने गिरीका विभिन्न विषयमा एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। चाहे विपक्षमा हुँदा होस् वा सत्तामा हुँदा उहाँले संसदमा जनताका समस्या समाधानका लागि प्रश्न मात्र उठाउनु भएन, समस्या समाधानका लागि उपाय समेत दिइरहनुभयो। पटक पटक मन्त्री बन्ने मौका पाउनुभएका गिरीले मन्त्री बन्दा व्यक्तिगत जीवनमा हस्तक्षेप हुने भन्दै स्वतन्त्र जीवन जिउन नपाउने बताउनुहुन्थ्यो। यसरी पदमा बस्नै नमान्ने गिरीमाथि पटक पटक प्रश्न समेत उठे। पिछडिएको क्षेत्र र पिछडिएका वर्गलाई राज्यको मूल प्रवाहमा ल्याउन नसक्दा लोकतान्त्रिक गणतन्त्र कमजोर हुने उहाँको बुझाइ थियो। पदको लोभमा कहिल्यै नपरेका गिरी 2074मा सिराहा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। जीवनको अन्तिम समयसम्म उहाँ जनताको प्रतिनिधिका रूपमा संसदमा रहिरहनुभयो।
नेपाली कांग्रेसका नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको 75 वर्षको उमेरमा शनिबार राति उपचारका क्रममा ललितपुरको नक्खुस्थित मेडिसिटी अस्पतालमा निधन भयो। लामो समय भारतमा उपचार गराएर स्वदेश फर्किनुभएका उहाँको स्वास्थ्यमा थप समस्या देखिएपछि गत साउन 9 गते मेडिसिटी अस्पतालमा भर्ना हुनुभएको थियो। गिरीको निधनप्रति राष्ट्रपति, शीर्ष तहका नेतादेखि बुद्धिजीवीहरूले उहाँप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजवादी चिन्तक एवं नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधनको खबरले अत्यन्त दुखी बनाएको बताउनु भएको छ। उहाँले एक ट्विट गर्दै लेख्नु भएको छ, समाजवादी चिन्तक एवं नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधनको खबरले अत्यन्त दुखी बनाएको छ। उहाँको निधनबाट हामीले एक सिद्धान्तनिष्ठ बौद्धिक व्यक्तित्व गुमाएका छौँ। म दिवंगत प्रदीप गिरीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दछु। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदीप गिरीको निधनको खबरले स्तब्ध भएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले ट्विट गर्दै लेख्नुहुन्छ, नेपाली कांग्रेसका नेता एवं नेपाली राजनीतिका वैचारिक र समाजवादी चिन्तक मेरा मित्र प्रदीप गिरीजीको निधनको खबरले निकै स्तब्ध भएको छु। उहाँको निधनले नेपालले एक सच्चा र असल नेता गुमाएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै यस दुखद घडीमा परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले फेसबुक मार्फत प्रदीप गिरीको निधनप्रति दुःख प्रकट गर्नुभएको छ। उहाँले भन्नुभएको छ, समाजवादी चिन्तक मेरा प्रिय मित्र नेपाली कांग्रेसका नेता प्रदीप गिरीजीको असामयिक देहावसानको खबरले अत्यन्त मर्माहित छु। प्रदीपजीको दर्शन विचार सदैव अमर रहनेछन्। दुखद यस क्षणमा प्रदीपजीको आत्माको चिर शान्तिको कामना साथै शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्दछु। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सिङ्गो राजनीति र सिङ्गो कांग्रेस पार्टीमा प्रदीप गिरीको अभाव खड्किरहने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत नेता कोइराला भन्नुहुन्छ, नेपाली राजनीतिका अग्ला व्यक्तित्व, समाजवादी चिन्तक तथा नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधनले स्तब्ध र मर्माहत बनाएको छ। नेपालको प्रजातान्त्रिक आन्दोलन तथा पार्टी सङ्गठनमा प्रदीप दाईले पुर्याउनु भएको योगदानको जति नै चर्चा गरे पनि अधुरो रहन्छ। नेपालको सिङ्गो राजनीति र सिङ्गो कांग्रेस पार्टीमा प्रदीप दाईको अभाव सधैँ खड्किरहनेछ। शोकाकुल यस समयमा समस्त परिवारमा समवेदना तथा स्वर्गीय प्रदीप दाईप्रति भावपूर्ण श्रद्धाञ्जली। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि ट्विट मार्फत प्रदीप गिरीको निधनबाट मर्माहित भएको बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, चिन्तनशील राजनीतिकर्मी मित्र प्रदीप गिरीको निधनबाट मर्माहत भएको छु। उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले ट्विट गर्दै भन्नुहुन्छ, नेपाली राजनीतिका अध्ययनशील चिन्तक तथा विचारक प्रदीप गिरीजीको निधनको खबरले दुखी छु। भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषालले ट्विट गर्दै भन्नुहुन्छ, हाम्रो समयको अविश्रान्त समाजवादी कमरेड प्रदीप गिरी हाम्रो यात्राभरि तपाईलाई सम्झिरहनेछौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदीप गिरीको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै ट्विटर मार्फत भन्नुहुन्छ, नेपाली राजनीतिका बौद्धिक व्यक्तित्व, वरिष्ठ समाजवादी चिन्तक एवं नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधनले स्तब्ध बनाएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दछु। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले फेसबुक मार्फत भन्नुहुन्छ, नेपाली लोकतान्त्रिक आन्दोलनका अथक योद्धा, नेपाली कांग्रेसका केन्द्रीय सदस्य, प्रतिनिधि सभाका सदस्य र प्रजातान्त्रिक समाजवादी धाराका विचारक, अध्ययनशील, सरल, मृदुभाषी र मिलनसार व्यक्तित्व प्रदीप गिरीको दुखद निधनले मर्माहित बनाएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र सम्पूर्ण परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले फेसबुक मार्फत भन्नुहुन्छ, नेपाली कांग्रेसका नेता, सांसद तथा समाजवादी चिन्तक प्रदीप गिरीको शनिबार राति उपचारका क्रममा निधन भएको खबरले अत्यन्त दुखी बनाएको छ। दिवंगत नेता गिरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। पूर्व सभामुख दमननाथ ढुङ्गाना पनि ट्विटरमा भन्नुहुन्छ, कांग्रेस नेता मात्र थिएनन् प्रदीप गिरी, स्वतन्त्रता तथा अन्याय विरुद्ध मानव अधिकार तथा मर्यादित जीवनका लागि लडिरहेका मनुष्य मात्रका नेपाली बाणी थिए। 2072को संविधानमा हस्ताक्षर गरेनन्।